दर्शकवृन्दहरूलाई ट्रेन्डिङ नेपाल ट्युबमा स्वागत छ। हामी ट्रेन्डिङ नेपाल ट्युबमा ताजा घटनाहरू चाहिँ समेट्ने गर्दछौँ र पछिल्लो समय हेर्ने कथाको चर्चा छ र त्यसको पनि विशेष गरी एउटा पछिल्लो डकुमेन्ट्री हराएका वर्षहरू जो प्रकाश तामाङको बारेमा बनाइएको डकुमेन्ट्री हो, त्यसको चर्चा परिचर्चा छ र त्यसै सन्दर्भमा विभिन्न व्यक्तिहरूले टिका टिप्पणी होइन, प्रधानमन्त्रीसम्मले पनि चाहिँ यसको प्रतिक्रिया दिनुभएको छ र त्यसको प्रभाव पनि देखिएको छ। प्रकाश तामाङ चाहिँ ससम्मान चाहिँ अब गोर्खाबाट आफ्नो घर भोजपुर फर्किसकेका छन् र उनलाई अब पारिश्रमिक भनौँ अथवा क्षतिपूर्ति त्यो पनि पाउने उनको त्यो कुराहरू पनि आइरहेको छ र विभिन्न सङ्घ संस्था व्यक्तिहरूले पनि सहयोग गर्ने कुराहरू चर्चा चलिरहेको छ। र यसै सन्दर्भमा प्रकाशका साहु होइन को परिवारलाई पनि विभिन्न विशेष गरी धेरैले चाहिँ अब आक्षेपहरू लगाएको, गालीहरू गरेको सुनियो र केहीले चाहिँ उहाँको पक्षमा पनि संरक्षण गरेका हुन्, उनलाई लालन पोषण गरेका हुन् भन्ने हिसाबले पनि कतिले टिका टिप्पणी गरेका छन्। तर धेरैले चाहिँ उनको चाहिँ अब आलोचना गरेको देखिन्छ र उनका छोरा र प्रकाशका साहुका छोरा छेतेन दोन्डुप हुनुहुन्छ र उहाँले चाहिँ यसबारेमा केही कुराहरू हेर्ने कथा सामु चाहिँ राख्नु भएको छ, त्यो हामी यहाँ प्रस्तुत गर्दैछौँ। चुम भ्यालीका प्रकाशका साहु टाँसीका छोरा छेतेनसँग आज हाम्रो भेट भएको थियो। काठमाडौँ बसेर 12 कक्षासम्म पढेका 23 वर्षका छेतेन अहिले सामा गाउँमा स्कुल पढाउँछन्। हामीलाई त धेरैले नराम्रो भने, गाली गरे, हाम्रो कुरा पनि राखिदिनुहोस् न, छेतेनले भने। छेतेनसँग गरिएका कुराकानी उनकै शब्दमा, हामी ठुलो मान्छे होइन, सबैले साहु भने पनि हामी धनी मान्छे पनि होइन। आम्दानी भनेको त्यही किरा मात्र हो, त्यो पनि सधैँ भेटिँदैन। बाउआमाले पढेको पनि छैन, बोल्न पनि जान्दैन। मलाई पहिलाको कुरा त धेरै थाहा छैन, तर सुनेको छु। प्रकाशलाई गाउँमा लिएर जाने चाहिँ मेरो काका हो। हाम्रो गाउँमा दाजुभाइले एउटै श्रीमती बिहे गर्ने चलन थियो। त्यो बेला मेरो बुबा र काकाको एउटै श्रीमती थियो। श्रीमती बित्नुभयो। त्यसपछि काका चाइनाको केरुङमा अर्को बिहे गरेर घर ज्वाइँ बस्न जानुभयो। मेरो बुबाले पनि अर्को बिहे गर्नुभयो। मेरो आमासँग बुबाको बिहे हुनु अगाडिदेखि नै प्रकाश दाई हाम्रो घरमा हुनुहुन्थ्यो। मेरो बुबा र प्रकाशको उमेर पनि 5-7 वर्षको मात्र फरक होला। प्रकाशले मेरो बुबालाई दाई ज्यो भन्नुहुन्छ अनि मेरो आमालाई चाहिँ दिदी आचे भन्नुहुन्छ। हाम्रो घरमा जे पाक्छ त्यही खाएर एउटै परिवार जसरी हुर्केको हो। सामाजिक सञ्जालमा आए जस्तो अन्याय गरेको छैन। पहिलेदेखिको चलन चल्ती चाहिँ घरमा दुईटा छोरा मान्छे हुँदा एउटाले घर व्यवहार र खेतीपाती हेर्ने, अर्कोले चाहिँ चौरी हेर्ने। प्रकाशले चौरी हेर्थ्यो, मेरो बुबाले चाहिँ घर खेत हेर्थ्यो। हामी सानै थियौँ, हामीलाई स्याहार सुसार गरेर हुर्काउने नै प्रकाश दाई हो। मलाई घरको कामहरू सिकाउने नै उहाँ हो। मैले खास काका भन्नु पर्थ्यो उहाँलाई, तर सबैले पक्का भन्ने भएर म पनि पक्का भन्छु। प्रकाशले कहिले पनि पैसाको कुरा गरेन, हामीले पनि गरेनौँ, तर बेला बेलामा बाउआमा खोज्न जान पाए हुन्थ्यो भन्थ्यो। बुबा आमाले पनि बाहिरी संसार खासै देखेको थिएन, कहाँ जाने। प्रकाश घरको सदस्य जस्तो हो। हाम्रो गाउँमा वर्षेनी घोडे जात्रा हुन्छ। घोडे जात्रामा हरेक घरको प्रतिनिधि भएर छोरा मान्छे जानुपर्छ। हाम्रो घरबाट ड्रेस लगाएर प्रकाश नै जान्थ्यो। गोठालाको चलन चाहिँ कस्तो भने सिजन हुन्छ, गाउँभरिको चौरी जिम्मा लिनुपर्छ। रक्सी खाएर जिम्मा लिइसकेपछि त्यो सिजन छाड्न मिल्दैन, वचन दिइसकेको हुन्छ। तपाईँहरू लिएर जाने बेला चाहिँ सिजन सुरु भइसकेको थियो। प्रकाशले रक्सी खाएर जिम्मा लिइसकेको थियो, त्यही भएर पठाउन अप्ठ्यारो मानेको हो मेरो बुबाले। 10 दिनमा ल्याइदिनु भनेको हो। अनि तपाईँहरू पनि अन्जान मान्छे हुनुभयो, नचिनेको मान्छेलाई कसरी आफ्नो घरको मान्छे जिम्मा लगाउनु, त्यही भएर त्यस्तो भनेको, साहु भएर त्यस्तो भनेको होइन। अनि तलबको कुरा चाहिँ अब घर परिवार जस्तै भएपछि स्यालेरी कसरी दिनु, के कुरा गर्नु। अनि हाम्रो गाउँमा बाहिरको मान्छेले किरा टिप्न पनि पाउँदैन, तर प्रकाश दाईले किरा टिप्दा गाउँको मान्छेले केही भन्दैन, देखे नदेखे जस्तै गरिदिन्थ्यो। अनि किरा बेचेको पैसाले प्रकाशले चौरी किन्थ्यो घरकै लागि। अस्ति बाउ आमा भेटेपछि पो उसलाई मेरो पनि बाउ आमा रहेछ जस्तो लाग्न थालेको, पैसाको महत्त्व लाग्न थालेको। उसले जे कमाउँथ्यो हाम्रै घरको लागि खर्च गर्थ्यो। उसलाई गोठालो काम मनपर्ने अर्को कारण पनि छ। उसलाई जनावर एकदम मनपर्छ। ऊ घरमा आउँदा कुकुर बिरालोका छाउरा लिएर आउँछ। हरेक जनावर उसलाई मनपर्छ। माथि गोठतिर मान्छेहरूले चौरीका बाछा बाछीलाई दुध खान दिँदैनन्, तर पक्का दाइले त्यस्तो गर्दैन, लुकी लुकी खान दिन्छ। हामीले नागरिकता पनि बनाइदिन खोजेको, तर त्यही हो, मिलेन। पाल्जोर भन्ने दाइ छ, अहिले फ्रान्समा छ। हाम्रा बाउ र काकाको बितिसकेकी साझा श्रीमतीको छोरा। उसले चाहिँ प्रकाशलाई धेरै माया गर्छ। उसले र प्रकाशले सँगै समय बिताएका थिए गाउँमा। ऊ कुरा बुझ्नेछ, पाल्जोरले आफ्नो भएको अंश प्रकाशलाई दिनु भनेका थिए, तर नागरिकता नभएर अंश दिन पनि मिलेन। प्रकाशको बिहे पनि गरिदिन खोजेको गाउँमै, तर आफ्नो नागरिकता नभएपछि बच्चाहरूको पनि नागरिकता हुँदैन भनेर प्रकाशले बिहे गर्न मान्नु भएन। बुबासँग कुरा भइरहेको छ, बुबा पनि खुसी नै हुनुहुन्छ। यत्रो वर्ष बसेको मान्छे माया त लागिहाल्छ नि, सम्बन्धको हिसाबले छोड्न मन थिएन, तर उसको इच्छा। केरुङमा बस्ने काकाले 10 लाख दिन्छु भनेको छ, अनि फ्रान्समा बस्ने दाइले 2 लाख। उसलाई भोजपुरमा कसले जग्गा दिन्छु भनेको छ रे, दिए हुन्थ्यो, नागरिकता बने हुन्थ्यो, बरु मिल्छ भने त चुमबाटै नागरिकता दिए हुन्थ्यो। उसले हिमाली भेग बुझेको छ, भोजपुर बुझेको छैन। मेरो विचारमा त ऊ बाउ आमाको मुख हेरेरै भोजपुर जान लागेको। ऊ फर्केर आउँछ भने त अझै पनि फ्रान्समा बस्ने पाल्जोर दाइले आफ्नो भएको अंश दिन्छु भनेको छ केरुङ बस्ने काकाले। अनि हामीले पनि उसले भोजपुरमा बिहे गरे पनि चुम आएर बिहे गरे पनि बिहे खर्च पनि दिन्छौँ भनेका छौँ। म त अहिले सानो नै छु, तर पनि प्रकाश मेरो बुबा जस्तो मान्छे हो। उसलाई भविष्यमा मैले गर्न सक्ने सबै सहयोग गर्न तयार छु। छेतेन दण्डु। र दर्शकवृन्द, पछिल्लो अपडेट चाहिँ प्रकाश अहिले भोजपुर फर्किएका छन् र चुम भ्यालीकै गाउँपालिका अध्यक्षले गाउँपालिकाबाट सहयोग गर्ने पनि उनले वचन दिएका छन् र उनले आफ्नै स्वकीय सचिव सहितको गाडी चाहिँ प्रकाशलाई पुर्याउन चाहिँ काठमाडौँसम्म पठाएका छन् र काठमाडौँबाट प्लेनमा प्रकाश भोजपुर फर्किएका छन् र भोजपुरमा पनि उनलाई त्यहाँका नेता सांसद सुदन किराँती लगायतको पहलमा घरहरू बनाइदिने कुराहरू सार्वजनिक भएको छ र त्यहाँका स्थानीयहरू नेता कार्यकर्ताहरूले पनि यस विषयमा चासो व्यक्त गरेका छन् र पत्रकार राजेश राई भोजपुरे पत्रकार उनले पनि एउटा आह्वान गरेका छन् प्रकाशको लागि सहयोगको लागि घर बनाइदिने, जग्गा खरिद गरिदिने, होइन, वस्तुभाउ जुटाइदिने भनेर त्यो आह्वान गरेका छन्। र प्रकाशका साहुले पनि उनका भाइ भनौँ चाइनामा रहेका भाइ र विदेशमा रहेका छोराले पनि सहयोग गरेर लगभग 12 लाख चाहिँ उनीहरूले पनि सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। प्रकाश को चाहिँ अब नागरिकता नभएर चाहिँ अलिकति सबै कुराहरू रोकिरहेको देखिन्छ, ब्याङ्क खाता खोल्ने लगायतका कुराहरू, र नागरिकता पनि अब चाँडै बन्छ भन्ने हामीले त्यो जानकारी पाएका छौँ र त्यस पछाडि यी कुराहरू सबै उनको अगाडि बढ्नेछ। र समग्रमा विभिन्न टिका टिप्पणी भए पनि, होइन, तर्क वितर्क भए पनि उनी भेटिनु, होइन, वर्षौँ पछाडि चाहिँ भेटिनु, परिवारसँग मिलन हुनु, होइन, साथ सहयोग पाउनु, यो कुरालाई हामीले सकारात्मक रूपले हेर्नुपर्छ। अवश्य पनि यस्ता व्यक्तिहरू देशमा विदेशमा धेरै छन्, सम्पर्कविहीन भएका हराएकाहरू। उहाँहरू एउटा उहाँ चाहिँ प्रतिनिधि पात्र मात्रै हो र यो यसको जिम्मा, होइन, यसको उत्तरदायित्व भनेको चाहिँ राज्यले नै लिनुपर्छ, होइन। र हामी व्यक्तिले पनि यस्ता सहयोगहरू गर्नु, व्यक्ति संस्थाहरूले पनि यस्तो सहयोग साथ सहयोग गर्नु, यसलाई नराम्रो भन्न चाहिँ मिल्दैन, सकारात्मक रूपमा लिनुपर्छ। तर यो एउटा दीर्घकालीन समाधान होइन चाहिँ भने होइन, यसलाई राज्यले नै यसको जिम्मेवारी लिनपर्ने देखिन्छ।